नेपालमा क्रिप्टो इलिगल हो। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्। म क्रिप्टो एक्टिभिस्ट होइन है, म क्रिप्टो प्रमोटर पनि होइन। न मैले क्रिप्टो एक्टिभिजम देखाइरहेको छु, न मैले क्रिप्टो प्रमोट गरिरहेको छु। मैले आफूलाई थाहा भएको इन्फर्मेसन सेयर मात्र गरिरहेको छु। ग्लोबल लेभलमा क्रिप्टोको न्युज छ, ग्लोबल लेभलमा क्रिप्टोको हाइप छ, त्यही भएर मैले आफूले थाहा भएको कुरा र पढेको कुराहरूलाई सेयर मात्र गरेँ भिडियोको मार्फतबाट। यो पनि मजाक मजाकमा सुरु भएको थियो। पाइकोइनको बारेमा एउटा मजाकको भिडियो बनाएको थिएँ, त्यो भिडियो पुरै भाइरल भइदियो। त्यसपछि धेरैजनाले त्यहाँ प्रश्नहरू सोध्न थाल्नुभयो। त्यो प्रश्नको मैले आफूले जानेको उत्तर दिन थालेँ र त्यसरी मेरो क्रिप्टो कन्टेन्टहरू चाहिँ भाइरल हुँदै गयो। तर धेरैले कमेन्ट पनि गर्न थाल्नुभयो कि क्रिप्टो नेपालमा इलिगल छ होइन, क्रिप्टो चाहिँ के अरे पुलिसले चाहिँ गएर जेलमा कोच्ला होइन, यस्ता कुराहरू पनि धेरै कमेन्ट आयो, अलिअलि नेगेटिभ मेसेजहरू पनि आयो होइन। तर म यति कुरा के भन्न चाहन्छु भन्दाखेरि बोल्नु मान्छेको हाम्रो नेपालको संविधानले हामीलाई दिएको संवैधानिक अधिकार हो, बोल्न पाइन्छ, कन्टेन्ट बनाउन पाइन्छ, इन्फर्मेसन सेयर गर्न पाइन्छ। तर इन्फर्मेसन सेयर गर्यो भन्दैमा मैले चाहिँ क्रिप्टोलाई प्रमोट गरेको भन्न मिल्दैन, मैले क्रिप्टो एक्टिभिजम देखाएको भन्न मिल्दैन, मैले क्रिप्टोलाई चाहिँ ट्रेडिङ गरेको भन्न मिल्दैन। मैले हरेक भिडियोमा भनिरहेको छु नेपालमा क्रिप्टो इलिगल छ, नेपालमा क्रिप्टो इलिगलै हो, नेपालमा हरेक क्रिप्टोको ट्रान्जेक्सन इलिगल हो। मैले नोटरी पब्लिकको वेबसाइटमा गएर पनि पढेँ, नेपाल राष्ट्र ब्याङ्कले त्यहाँ बनाएको नियमावलीको अलिकति समराइज पनि गरिएको थियो। त्यहाँ लेखिएको छ नेपालमा चाहिँ क्रिप्टोको ट्रेडिङ गर्न, माइनिङ गर्न, क्रिप्टो रिलेटेडमा ट्रान्जेक्सन गर्न सबै कुराहरू इलिगल हो। बिटकोइन मात्र होइन, हरेक भर्चुअल करेन्सीको बारेमा ट्रेडिङ गर्न, माइनिङ गर्न र ट्रान्जेक्सन गर्न इलिगल छ। त्यो गरिएको भेटिएमा चाहिँ जेल सजाय पनि हुने र त्यो जति एमाउन्टको क्रिप्टो ट्रान्जेक्सन गरिएको छ त्यसको 3 टाइमसम्म फाइन पनि हुने भनेर लेखिएको छ। त्यही भएर म फेरि पनि सबैलाई क्लियर भनिदिन्छु, मैले हरेक भिडियोमा भन्दै आएको छु नेपालमा क्रिप्टो इलिगल हो। तर क्रिप्टोको बारेमा बोल्न नपाउनु त होइन नि त, क्रिप्टोको बारेमा बोल्नै नपाउने त हाम्रो संविधानले भनेको छैन नि त। यदि त्यस्तो भन्छ भने त हाम्रो संविधान पनि त हामी जनताकै एगेन्स्टमा भयो नि होइन र? वाक स्वतन्त्रता भनेको के हो? बोल्न पाउने अधिकार भनेको के हो? कुनै पनि विषयमा चर्चा गर्न पाउने अधिकार भनेको के हो? यो त हामीलाई संविधानले दिएको अधिकार हो, बोल्न पाइन्छ, चर्चा गर्न पाइन्छ, हो। ट्रान्जेक्सन गर्न पाइन्न, त्यसको कारण छ नेपालको पैसा बाहिर नजाओस् होइन, त्यो गर्दाखेरि नेपालको करेन्सीको भ्यालु पनि घट्छ र हरेक धेरै मान्छेले पैसा गुमाउन पनि सक्छन् भनेर हाम्रो संविधानले हाम्रै रक्षा गरेको त्यो चाहिँ होइन, हामीलाई नै प्रोटेक्ट गरेको, हाम्रै पैसाको प्रोटेक्ट गरिदिएको होइन। त्यसलाई नकारात्मक पनि लिन हुँदैन हो। हाम्रो गभर्मेन्टले चाहिँ नेपालमा क्रिप्टो रेगुलेसन गर्न सकिरहेको छैन, त्यसको रेगुलेसन्सलाई अथवा त्यसको नयाँ नियमावली ल्याउन सकिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई रेस्पेक्ट गरिन्छ पनि, बिस्तारै होला त्यो पनि होइन। र नेपाल राष्ट्र ब्याङ्कले त्यसमा पनि काम गरिरहेको होला। तर क्रिप्टोको बारेमा बोल्यो भन्दैमा चाहिँ यसले क्रिप्टोको एक्टिभिजम देखायो, क्रिप्टोको बारेमा चर्चा गर्यो भन्दैमा चाहिँ यसले क्रिप्टोलाई प्रमोट गर्यो होइन, क्रिप्टोको बारेमा कुनै इन्फर्मेसन सेयर गर्यो भन्दैमा चाहिँ यसले चाहिँ क्रिप्टो ट्रेडिङ गरिरहेछ भन्नु त गलत हो नि त होइन। सबैको आफ्नो आफ्नो कुरा हो त्यो। र म फेरि पनि भन्न चाहन्छु, मैले क्रिप्टोलाई प्रमोट पनि गरेको छैन, मैले क्रिप्टोको म एक्टिभिस्ट पनि होइन, मैले कुनै पनि क्रिप्टोलाई प्रमोट गर्दिनँ। मलाई धेरैजनाले मलाई भिडियोमा धेरै पटक सोध्नु भएको छ कुन क्रिप्टो किन्ने भनेर, मैले हरेकचोटि भनिरहेको छु म यसको एन्सर दिन्न, किनभने मलाई कसैलाई रिकमेन्ड गर्नु पनि छैन, किनभने म त्यसको प्रमोट गर्ने मान्छे होइन। मैले बस के गरिरहेको छु भन्दाखेरि मैले आफूले जानेको कुरा र ग्लोबल लेभलमा भएको न्युजलाई सेयर मात्रै गरिरहेको, किनभने इन्फर्मेसन सेयर गर्नु भनेको पनि इन्फर्मेसन is power, अहिलेको वर्ल्डमा इन्फर्मेसन is power. त्यही भएर मैले त्यही सेयर गरेको। यसलाई चाहिँ क्रिप्टो एक्टिभिस्टको रूपमा नलिनु होला, यो कुरालाई क्रिप्टो प्रमोट गरेको रूपमा नलिनु होला। र म फेरि पनि भन्न चाहन्छु नेपालमा क्रिप्टो इलिगल हो। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्। इन्फर्मेसनको बारेमा चर्चा गर्न पाइन्छ, तर मैले क्रिप्टोलाई ट्रेडिङ गर्नु भनेर कसैलाई पनि भनेको छैन। नेपालमा क्रिप्टो इलिगल हो। धन्यवाद।